दर्शकबिन अहिलेसम्मको उत्कृष्ट फिल्म अनमोल केसीको नेपाली सिनेमा पनि यस्तो हुन्छ भन्ने प्रमाणित गरिदिएका छन्। खालि घिसीपिटी मात्र हुने नेपाली फिल्म यसपालि भने केही विशेष राम्रो भएको छ। अझै यस्ता फिल्महरू आउनुपर्छ नेपाली सिने जगतमा। दर्शकबिन अन्ततः फर्की फर्की र पूजा सार्कीको ओपनिङ सोचेभन्दा राम्रो भएको छ। यति बेला यी दुई सिनेमाले दर्शकको राम्रो साथ पाएको छ। दर्शकबिन पूजा सार्कीका तीन चक्लेटी नायकहरूले पनि लभ स्टोरीमा मात्र नभई गाउँले परिवेशको कथामा पनि आफूलाई एक राम्रो कलाकारको रूपमा प्रमाणित गरिदिएका छन्। दर्शकबिन सम्भवतः यस्तो दृश्य नेपाली सिने जगतमा कमै देखिन्छ। छुट्टा छुट्टै जोनमा बनेका यी सिनेमाले सोचेभन्दा पनि राम्रो साथ पाएको छ। दर्शकबिन पहिलो दिनमा नै फर्की फर्की र पूजा सार्की यी दुई सिनेमाले हल हाउसफुल भएको छ। दर्शकबिन नायक र नायिकाको क्रेज हेर्ने हो भने अत्यन्तै लोभलाग्दो देखिएको छ। अनमोल केसीको क्रेज हेर्ने हो भने उनलाई फ्यानहरूले घेरेका छन्। उनलाई फ्यानहरूसँग अँगालो मार्ने र फोटो लिने भ्याइ नभ्याइ छ। अनमोल केसीको 2 वर्षपछिको सिनेमा आएपछि पनि होला उनको यस्तो क्रेज देखिएको। यति बेला फ्यानहरूको यस्तो साथ सपोर्ट र माया देखेर फर्की फर्कीका टिम र अनमोल केसी दङ्ग छन्। कस्तो छ त फर्की फर्की? यदि तपाईँले हेर्नुभएको छ भने प्लिज कमेन्ट गर्नुहोला। यदि हेर्नुभएको छैन भने नजिकको हलमा गएर हेरिदिनुहोला। दर्शकबिन फर्की फर्की र पूजा सार्कीको ओपनिङ हेर्दा त लास्टै बबाल देखियो, तर यी दुई मध्ये कसले व्यापार राम्रो गर्ला त त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि तपाईँले फिल्म हेरिसक्नु भएको छ भने प्लिज कमेन्ट गर्नुहोला तपाईँले कुन फिल्म राम्रो लाग्यो। दर्शकबिन पहिलो दिनमा नै यी दुई चलचित्रले राम्रो व्यापार गरेको छ र दर्शकको पनि उत्तिकै राम्रो रिस्पोन्स पाइरहेको छ यी दुई चलचित्रले। तपाईँलाई कुन चलचित्र मन पर्यो प्लिज कमेन्ट गर्नुहोला। यदि तपाईँ पूजा सार्कीलाई मन पर्यो अथवा फर्की फर्की मन पर्यो प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँ अनमोल केसीको फ्यान हुनुहुन्छ अथवा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाहको फ्यान हुनुहुन्छ प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। यदि तपाईँ मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकबिन एकातिर भने पूजा सार्कीका नायकहरूलाई पनि भ्याइ नभएछ। पहिलो सोमा नै हाउसफुल भइसकेपछि दङ्ग छन् पूजा सार्कीका टिमहरू। दर्शकबिन जे होस् यी दुई चलचित्रले पहिलो दिनमा सोचेभन्दा राम्रो सुखद ओपनिङ गरेको छ। तपाईँले हेर्नुभयो त यी दुई चलचित्र तपाईँलाई कस्तो लाग्यो? यी दुई चलचित्र मध्ये तपाईँलाई कुन मन पर्यो प्लिज कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि पनि म तपाईँहरूको लागि यस्तै यस्तै खालको न्यू अपडेटहरू लिएर आउने नै छु। दर्शकबिन यी दुई चलचित्रको ओपनिङ त राम्रो भयो, सोचेभन्दा पनि धेरै राम्रो देखियो, तर यी दुई चलचित्रमध्ये कुन चलचित्र अगाडि जाला त त्यो चाहिँ हेर्न बाँकी नै छ। दर्शकबिन यो सिनेमा मध्ये कुन सिनेमाले राम्रो व्यापार गर्न सफल होला त त्यो चाहिँ अब अन्त्यमा थाहा हुनेछ। त्यसको लागि म तपाईँहरूलाई फेरि पनि अर्को न्यू अपडेट भिडियो लिएर आउने नै छु। त्यसको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुनेछ। दर्शकबिन आजलाई यो भिडियो यति नै। हामी अब अर्को न्यू अपडेटमा भेट हुनेछौँ। त्यतिन्जेलको लागि हवस् नमस्कार, धन्यवाद।